ल आज मेरो भाइको बर्थडे परेछ, आज बुधबार 12 तारिक। हो भाइ, भाइ यहाँ बाहिर निस्कि, यहाँ बाहिर निस्क्यो झट्टै।
दाजु, भन्नु दाजु के भयो?
तेरो आज बर्थडे परेछ।
आज मेरो बर्थडे?
अँ आज बुधबार हो नि त, 12 तारिक आज तेरो बर्थडे।
ल हुन्छ, म साथीहरूलाई बोलाउनु जानु पर्ने आज।
त नजा, त चाहिँ अब के अरे केकको मेलो मेसो गर, म चाहिँ बरु मान्छे बोलाउनु जान्छु।
अनि ए ल त, ल हुन्छ, ल ल ल।
ल ल हो भाइ, तँसँग पैसा छ?
छैन मसँग पैसा,
छैन भने अनि केकको मेलो कसरी गर्ने त?
म जान्दिनँ, तिमीले के के गर्नु उपाय गर, म जान्दिनँ।
ए हो, ल बाहिर कलम एउटा कपी लिएर आइज, म मेलो गर्छु।
अँ
यो बुक पनि लिएर जा। ओइ छिटो लिएर आइज।
ए दाजु, ए बोही पनि अनि कलम पनि। अँ अँ ल त
छ पेन छ? ल त्यसो भए त चाहिँ अब केकको मेलो गर।
साथीहरूलाई बोलाउनु पर्दैन नि?
त्यही त भन्दैछु त, साथीहरूलाई बोलाउनु म जाँदैछु, छरछिमेकीहरू बोलाउनु परेन।
ल त अनि म चाहिँ घरमा बसिराख्नु।
अब पैसा पनि छैन भन्दैछ त घरमा होइन त जा,
अँ कहाँ
केक लिन, केक लिएर आउनु।
के?
ल म चाहिँ हिँडेको ल। ओ सानी काकी, सानी काकी यहाँ बाहिर निस्किनु,
हजुर, किन हौ?
आज हाम्रो भाइको बर्थडे छ, अब बर्थडेमा बोलाउन आएको।
ए हो र? ए
परिवार कतिजना तपाईँको?
हामीहरूको परिवार दुईजना,
दुईजना। नाम के हो?
उर्मिला देवी मेरो,
उर्मिला देवी। छोरीको नाम?
छोरीको नाम कमला
कमला। के लेख्नुहुन्छ? देवी।
देवी।
पैसा निकाल्नु,
के को पैसा हौ?
बर्थडेको पैसा।
हँ,
अब बर्थडेको पैसा चाहियो त हामी कति?
तपाईँको भाइको बर्थडे अनि हामीले पैसा दिएर बर्थडे गर्ने?
पैसा भएन भने अनि फेरि घिच्न त पुग्नुहुन्छ त, पैसा चाहियो मलाई।
पैसा भएन भने अनि फेरि घिच्न त पुग्नुहुन्छ त, पैसा चाहियो मलाई।
अँ, हामी त्यस्तो नियम छैन हामीहरूको। बर्थडेमा बोलाउनु भयो भने पो जाँदाखेरि पैसा लिएर जान्छौँ त, अगाडि अगाडि नै पैसा दिन्छौँ क्या हामी।
होइन चाहिन्छ। मैले 50 रुपियाँ लेखेँ, अब बुझ्नु 50।
आमामामामामा, यस्तो त हुँदैन है, कहीँ पनि यस्तो त सुनेको छुइनँ है बर्थडे गरेको। खास त मान्छेलाई बोलाउनु पर्छ, अनि बोलाएपछि ती मान्छेहरू त्यहाँ बर्थडेमा जान्छन्, अनि गएपछि टिको लगाएर पैसा दिन्छन्। कस्तो अगाडि अगाडि पैसा माग्दै हिँडेको, ल शरम छैन?
ती सब म केही पनि जान्दिनँ, पैसा चाहिन्छ पहिला। फास्ट पैसा।
कस्तो जबरजस्ती बर्थडे हो यस्तो त मैले कहीँ सुनेको थिइनँ। लु लु लु, मोबाइल निकाल्नु त।
अरे जबरजस्ती गरेन भने फेरि घरमा पैसा पनि त आउँदैन। भाइलाई फेरि टिका लाएर पैसा 5 रुपियाँ 10 रुपियाँ दियो भने त्यही भएर एडभान्स चाहिन्छ मलाई।
ए बाठा पो रहेछौ त नि, तिमी त साह्रै बाठा रहेछौ।
अब बाठा भएन भने आजकलको दिनमा के हुन्छ र?
लु निकाल निकाल निकाल, तिम्रो मोबाइल निकाल।
क्युआर गरिदिने
10 रुपियाँ चाहिँ गरिदिन्छु अहिले, अरू चाहिँ पछाडि दिन्छु।
10 रुपियाँ, 10 रुपियाँ भन्दा आमाको 50 छोरीको 50 हुँदाखेरि 10 रुपियाँ माइनस गर्दा 40 रह्यो। छोरीको पनि दिने?
म जम्मा 10 रुपियाँ अहिले पे गरिदिन्छु, अनि रहेको चाहिँ उहीँ टिको लगाएर दिन्छु।
ल त्यसो भए यताउति गर्दा माइनस गर्दा 10 रुपियाँ माइनस भयो, 90 रुपियाँ पैसा लिएर जा आउनु।
ए त्यसो भए आउँदिनँ आउँदिनँ म।
नआएर हुन्छ?
किन आउनु, जबरजस्तीको बर्थडे हो।
मैले अब यहाँ कपीमा लेखिसकेँ, अब तपाईँ नआएर हुन्छ? आउनै पर्छ। ल हालिदिनु त क्युआर कोड
लु निकाल्नु तपाईँको उतो।
एकैछिन।
के साह्रो जबरजस्ती गरेको। लु पे गरिदिएको छ, हेर्नु त बज्यो ऊ।
ल ल आयो 10 रुपियाँ आयो। ल 90 बाँकी रह्यो। ल म घर बर्थडेमा चाहिँ आउनु नि फेरि।
रह्यो। के खालका मान्छे हौ? आमामा, आजकल त दिनमा त बर्थडे गर्दाखेरि बर्थडे अरे, फेरि कस्तो बर्थडे गर्छन्? पैसा अर्काको मागी मागी बर्थडे गर्छन्। आमामामामा, नसक्नुको जमाना आयो हौ भगवान्, हे भगवान्।
ए कान्छी भाउजू, कान्छी भाउजू यहाँ बाहिर निस्किनु।
हजुर, को आएछ फेरि?
तल गएर कहीँ आएँ,
के भयो?
आज घरमा भाइको बर्थडे छ, बर्थडेको लागि पैसा उठाउँदै हिँडेको।
मान्छे बोलाउँदै आएको त थाहा पाएको थिएँ, पैसा उठाउँदै हिँडेको भनेको चाहिँ आजै सुन्दैछु म।
यो हो र? खोइ अरू चाहिँ के गर्छन् के गर्छन् ती सब म जान्दिनँ, तर हाम्रो घरमा चाहिँ चलन निकालेको पहिला पैसा उठाएर अनि त्यसपछि बर्थडे गर्ने चलन छ हाम्रो घरमा चाहिँ।
किन पैसा छैन?
त्यो पैसा भए म आउँथेँ होला त नि।
किन पैसा भन्नुहुन्छ त? अनि मान्छे बोलाएर जानु न त।
ए भाउजू तपाईँले कुरै बुझ्नु भएन, कुरो चाहिँ के हो भने नि त, अब पहिला बर्थडे गर्नुपर्छ, तपाईँले त पैसा दिनुहुन्छ होइन, बर्थडेमा राति टिको लगाएर 20 रुपियाँ 25 रुपियाँ 40 रुपियाँ दिनुहुन्छ आफ्नो खुसीले, हो कि होइन भन्नु त? बरु राति पैसा नदिनु नि त, अनि बरु रातिको बदली अहिले नि दिनु तपाईँ पैसा।
अनि भरे चाहिँ म के लाटेर
जस्तो हेरिरहनु, अरूको टिका लगाइदिन्छन्, मात्रै हेरिराख्नु अहिले
हेरिराख्दा केही पनि हुँदैन नि त। म सबै प्रत्येक घरमा सबैको घरमा म कलेक्सन गर्दै उठाउँदै हिँड्छु नि त। अनि तपाईँको घरमा मात्रै आएको होइन, मैले उहाँ तल काइले घरमा पनि उठाएँ, माइले घरमा पनि उठाएँ, सबै घरमा उठाउँदै आएको। अब लाज घरै परेको छ अनि म यहाँ आइपुगेको। पैसा निकाल्नु त। परिवार कति अरे? परिवार कति?
3जना।
तिनजना। तिनजना हुँदा तपाईँको नाम के हो?
सावित्री।
सावित्री 100। अनि अर्को बहिनीको नाम? भाइ कि बहिनी?
बुइनी।
बहिनी। बहिनी नाम के हो?
सङ्गीता।
सङ्गीता 100। अनि अर्को भाइ?
गीता।
गीता। गीता 100। जम्मा 300 भएछ। खुरुक्क दिइहाल्नु त।
के को 300? एक रुपियाँ पैसा छैन हातमा, 300 का कुरा गर्नुहुन्छ, कहाँबाट ल्याउनु?
अब निकाल्नु पर्यो नि त नि। अब 100 100 तिनजना मिलाइसकेपछि 300।
अह
घिच्दा त फेरि पुग्नुहुन्छ त, फेरि बुझ्न नि आयो।
बोलाएपछि त घिच्न त जानै पर्यो त, किन बोलाउनु भएको थियो त? अनि अघि नबोलाउनु थियो नि त।
ल त्यस
पैसा कलेक्सन गर्दै आउनु, त्यस्ता बर्थडे गर्न नसक्ने त किन आउनु कलेक्सन गर्न?
अच्छा,
दिन सक्दिनँ
अब तपाईँले दिन्न भनेर हुन्छ? अब बर्थडेमा त जानुहुन्छ त नि, कति दिनुहुन्छ बर्थडेमा? लु भन्नु त, भरे राति टिको लगाएर।
म। 3जनाको 50 रुपियाँ दिन्छु, हुन्छ।
तिनजनाको 50, तिनजनाको 50 हुँदाखेरि त्यो त भएन त। अनि अब बर्थडेमा केक किन्नै गयो भने अब एउटा सानो केकको 700-800 रुपियाँ भन्छ भने तपाईँले त 50 रुपियाँ दिनुभयो भने त मिल्दैन नि त नि, त्यसरी लोसमा परिँदैन।
तपाईँको भाइको बर्थडे हाम्रो घरमा पैसा उठाउन आउनु भएको कि मान्छे बोलाउन आउनु भएको तपाईँ?
मान्छे पनि बोलाउन हिँडेको र अनि पैसा पनि उठाउँदै आएको।
अह हुँदैन हुँदैन, यो तपाईँको घरको बर्थडे भाइको आफै गरेर गर्नु, पैसा उठाएर होइन, त्यति गर्न नसक्ने जान्दैछु भने।
ल ल त्यसो भए तपाईँ पनि नआउनु, सकियो।
कस्तो अचम्म तालको मान्छे रहेछको नि।
हजुर सुन्नु न, तपाईँले मिलाएर बुझ्नु न, पैसा त दिनु न। अब 300 रुपियाँ भएको छ, मिलाएर दिनु न त। कति दिनुहुन्छ लु भन्नु त अब?
मैले अघि भनिहालेँ नि त, अब 50 रुपियाँ दिन्छु भनेर।
कति? 50 रुपियाँ चाहिँ हुँदैन, एकजनाको 50 रुपियाँ गरेर चाहिँ दिनु।
खोइ अब हेरौँ यहाँ मोबाइलमा कति छ अब।
50 150 रुपियाँ दिनु नि त। ल एडभान्स दिइहाल्नु त,
ए पैसै होइन रहेछ, 7 रुपियाँ पैसा छ।
पैसा छैन। ल 7 रुपियाँ भए नि हालिदिनु, क्युआर कोड ल 7 रुपियाँ पर्खिने है।
हो लु ल्याउनु मोबाइल, ल्याउनु मोबाइल।
तिनजनाको टोटल 150 भइहालेछ। 150मा 7 रुपियाँ फोन पे गरिदिने अरे र 143 रह्यो। 143मा अब खाएकै एउटा मान्छेले खाएकै 50 रुपियाँ खान्छ, तिनजनालाई 150 भयो। 150 हुँदाखेरि त फेरि आफ्नो त मोल पनि निस्किँदैन कि क्या हो। ल भाउजू 10 रुपियाँ बढाएर दिइहाल्नु त।
दिन्न म 10 रुपियाँ बढाएर।
भाउजू मिलाएर दिइहाल्नु न 10।
ल ल भरे दिउँला, भरे
ल भाउजू 7 रुपियाँ दिइहाल्नु त।
7 रुपियाँ। ल
ल फोन पे गरिदिइहाल्नु चाँडै, मलाई हतार छ। ल ल भाउजू म गएँ।
ल कस्ता कस्ता खालका मान्छे आउँदो रहेछन्, अचम्मै लाग्दा।
ए भाइ फर्की फर्की। हो भाइ, तेरो नाम पवन होइन?
हो,
तेरो हातमा ठुलो मोबाइल छ त?
म धनी हो।
हो र? ल 100 लेखिदिए।
के को 100?
अचानकको मान्छे पो रहेछ यो त। 100, मेरो भाइको बर्थडे छ नि त आज राति, बर्थडेको लागि 100 रुपियाँ कलेक्सन गर्दै हिँडेको।
मेरो भाइ तपाईँलाई
खतराको रहेछ यो मान्छे त। अँ
ओइ त टेन्सन नले, म पैसा हालिदिन्छु। खै मोबाइलले
ल यसमा हाल्दे।
खै गयो 500 रुपियाँ।
ल ठिक छ, ल म गएको।
ओइ पर्खी त, ओइ भोलि राति यसको व्यवस्था गर्नु,
ए ल ल त चिन्ता नगर।
म राति आउँछु।
जाउँ त, ढिला भइसक्यो।
छिटो छिटो जाउँ, देरी भइसक्यो होला।
छिटो छिटो, केक काटिसक्यो होला, लु छिटो हिँड। आऊ केटाकेटी, आऊ आऊ आऊ। ला कोही पनि होइन त, बर्थडे सक्यो कि क्या हो?
सकेको छैन, सकेको छैन बर्थडे, अब भर्खर सुरु हुन्छ।
ए
ल आउनुहोस् आउनुहोस्। ए टप्पर भाइ यहाँ बाहिर निस्कि सबै आइपुगेछ नि त बर्थडेमा।
ल ल दाजु आउँदैछु आउँदैछु आउँदैछु, आइपुगे आइपुगे, सबै केही राखेन।
ल लिएर यहाँ राख।
केक त ल्याएर राख्यौ, अब केले काट्ने यो केक?
टप्परे भाइ केले काट्ने के भयो? चाकु त घरमा छैन, चाकु त घरमा छैन।
दाजुले भन्छ नि अब केले काट्छ।
अब त्यो दाउरा काट्ने बन्चरो छैन, त्यो बन्चरोले के काट्नु होला भाइ? बन्चरो लिएर बन्चरोले जानु।
भन्छ।
आज
ओइ अहिलेसम्म सुनेको थिएन त बन्चराले केक काटेको।
ए आजभोलिको फेसन हो बन्चराले काट्ने।
हे भगवान, घर घर पैसा उठाएर त
ल ल ल अब
कस्तो देख्नु पर्यो, त्यत्रो
यही परेछ।
ल त ल।
घरभरि गएर पैसा उठाएर पञ्चर किन्नलाई।
तपाईँ बेसी नै बोल्नुभयो, एकैछिन पर्खिनु। कान्छी भाउजू 7 रुपियाँ, चुप लागेर बस्नुहोस्। साइली काकी 10 रुपियाँ, चुप लागेर बस्नुहोस्। कान्छो भाइ 10 रुपियाँ, चुप लागेर बस। घन्टा आउँछ चक्कु किन्ने पैसा। ओइ यो भाइले दिएको छ 500 रुपियाँ पैसा।
किन आउँदैन?
लु भाइ यहाँ बस।
भाइ तैँले कतिखेर दिन्छु यत्रो पैसा? ल
घन्टा केक किन्ने पैसा आयो 500 रुपियाँले। ल भाइ तपाईँ भाइ अब यहाँ केक काटौँ।
सुरु गरौँ होइन के काट्न?
खै मोमबत्ती चाहिँ खै बालेको?
मोमबत्ती छैन, पैसै उठेर कहाँबाट मोमबत्ती आउँछ? बल्ल बल्ल 500 रुपियाँ र अलि अब कलेक्सन गरेर 7 रुपियाँ 10 रुपियाँले केक ल्याइएको।
कस्तो अनि के बर्थडे गर्दा पनि पैसा
ल काट, सुरु गर। ल भाइ त केक काट त। एकछिन एकछिन पर्खी पर्खी पर्खी, उनीहरूलाई नदिएर के भयो त?
के
मैले सलाई किन्न पैसा ल्याएको छु नि त।
अनि सलाई मात्रै ल्याएर भन्छ, मोमबत्ती चाहिँ छैन।
एकैछिन 10 रुपियाँ लाग, 10 रुपियाँ। म सलाई बाल्ने, त फु गर्ने, अरू सबैजना ह्याप्पी बर्थडे भन्ने है। त फु गर।
Happy birthday.
साले 10 रुपियाँ।
अय्यो दाइ, मैले त टपरालाई हानेर तपाईँलाई लाग्यो त म के गर्नु? है बहुत दुःख दाइ, दाइ कुरो खाप खाएन हौ।
त्यही भनेर हेरेर लाउनु गालामा। 10 रुपियाँ चुप। यो तपाईँ भाइ यो केक लगेर भित्र राख्छ।
ए भित्र अनि हामी चाहिँ नखानु अनि?
ल अहिले हुन्छ। ल ल ल तपाईँहरू बस्नुहोस् बस्नुहोस्, अहिले थाल थालमा ल्याएर दिने।
खै यत्रो बेरसम्म भइसक्यो, केकै निकाल्दैनन्, के गर्छन् हौ यिनीहरू?
5 रुपियाँ 7 रुपियाँ दिने चाहिँ कुर्सीमा, 5 रुपियाँ दिने भुइँमा। यी सब के गरेको तिमीले? तिमीले त्यहाँबाट कुर्सीबाट उठा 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 उठा।
राम, के घोर बेइज्जती गरेको? के गर्न बोलाएको हामीलाई?
एकैछिन 10 रुपियाँ गएर भुइँमा बस्नु। 7 रुपियाँ उठो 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 उठेर उठो।
किन बोलाउनु पर्यो त बेइज्जती गर्नलाई? किन बेइज्जती गर्न बोलाएको?
उठेर जाऊ। यो कुर्सी सबै भाडामा लिएर आएको। उठो उठो उठो।
आमामा, गर्छ
ए कुरो खाप खानु, ए कुरो खाप खानु।
उठा उठो है, कुरो खाने यस्तो।
के खालको मान्छे हौ? बाटोमा त्यस्तै गर्छ।
कुरै खाप खाएन।
कस्तो बेइज्जती गर्न सकेको बाटोमा बोलाएर? कस्तो खालको मान्छे रहेछन् हौ?
सबैजना यता भाइको पनि खुला, प्यान्ट पनि खुला। डिसहरू लिएर आइज बाहिर।
कस्तो खालको मान्छे नि? ऊ त भाइलाई दिएर न, ऊ के अरे थालमा दिएर हामीलाई चाहिँ यहाँ कागज ल्याएर दिएको छ।
कस्तो हिंसा गरेको नि, पैसा कमाउने मेलो पो रह त।
अँ, बित्थामा आएका नि हामी।
अँ त जाउँ हौ बरु,
पैसा के खानु हौ भाइ? हेर त यस्तो के
ए
जाउँ हौ बरु, जाउँ।
अपहेला गरेर दिएका नि,
त्यो त फ्याँकेर दिन्छ कागज।
कस्तो हिंसा हेर भएन हौ।
फ्याँकेर हातमा पनि नदिएका।
त्यही त
पैसा कमाउने मेलो रहेछ।
चुप साइलेन्ट। 10 रुपियाँ 5 रुपियाँ साइलेन्ट।
के छु भाइ,
तिमीहरू बस एकैछिन धैर्य गरेर, केक आउँदैछ अहिले।
बहुत झर्चा गऱ्यो भने दाइ कुरो खाप खाएन।
ल आउँछ। ओ तपाईँले केक लिएर आइज, छिटो लिएर आइज न केक, राति भइसक्यो।
के भाइ?
के अब के खानु पाइयो अब?
अब के खान पाइयो नि?
ल यो सबै भित्र लगेर राख, राति खानुपर्छ।
अनि दाइ खोइ हामीहरूलाई केक अनि?
तिमीहरूको लागि छ यहाँ भिन्दै
के रहेछ हौ हामीहरूको लागि?
त्यही त भाइ, भाइको त स्पेसल केक छ त।
चक्लेट।
आमो, के हो यस्तो? केक भनेर चक्लेट पो पाउँछन् त हौ।
किन त पैसा 5 रुपियाँ 10 रुपियाँ दिएर यो सबै टाटो मारिदिने ए
के यस्तो कुरो? कम्पनीले बनाउन थाल्छ के? कम्पनीले यस्तै बनाउन थाल्छ क्या केक?
कम्पनी पैसा दिएका थियौ माग्न जाँदा कलेक्सन गर्न जाँदा कति भन्ने खाइदियो।
म त पैसैले मरेको रहेछ त यो मान्छे, किन बर्थडे मनाउनु त?
के
त्यही त भयो त, यो केक हो चक्लेट हो यो।
चक्लेट हो यो।
हो भाइ भित्र आएको ट्याक्सीमा ठन्डा लिएर आइज त।
अँ लिएर आउँदैछु।
ल ले ठाउँमा गर उभि। ल भाइ
ए टपरे भाइ कुरो खाप खाएन, केक पनि दिँदैन तैँले।
ल ल सबैले हात थाप, हात थाप, ठन्डा ठन्डा
के हो यो?
ठन्डा पनि हातमा खान्छ।
ठन्डा ए ठन्डा ठन्डा खाऊ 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 हात थाप।
हातमा खाँदा ठन्डा पनि मान्छे हौ, कस्तो मान्छे रहेछ हौ? के हो यो पञ्चामृत हो कि ठन्डा हो? के हो यो पञ्चामृत हो कि ठन्डा हो?
के
पञ्चामृत रहेछ, पञ्चामृत हो र?
ल
ठन्डा त गिलासमा खाइन्छ अनि
गिलासमा पो दिन्छन् त, के
अरूको घरमा त गयो भने कस्तो मेजमान गर्छन्, यो टपर भाइको घरमा आयो भने त यो यस्तोमा तिम्रो अबदेखि आउनु हुँदैन,
हातमा पो खानु पाइएछ त।
यस्तो बाटै खान कन्जुस रहेछ।
आउनु हुँदैन।
दिने बेलामा पैसा दिँदैनन्, खाने बेलामा चाहिँ यति चाहियो अरे।
अनि क्या कलेक्सन गरेर कहिले बर्थडे पार्टी गरेको छ? कुरो खाप खाना के 15 दिएको न चिया दिएको, यस्तै ठन्डा दिएको।
ओ 5 रुपियाँ चुप, यता सुन, भाइको मन कति राम्रो छ, मन पनि खुला पेन पनि खुला। लु तिमीहरू घर घर जाऊ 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 जाऊ, रात परिसक्यो। जाने बेला यो सबैले उठाएर लिएर जाऊ कागजहरू।
जान्छौँ नि भाइ।
बोलाउने बेलामा बोलाए,
पर्खिनु पर्खिनु, एकैछिन एकैछिन। तपाईँको 50 रुपियाँ रहेको छ, तपाईँको 300 रहेको छ, 200 रहेको छ। त पैसा दिनु भएन भने क्लियर, भोलि बिहान गोरु खोल्छु।
कसको गोरु?
गोरु हरायो भने फेरि नभन्नु नि मलाई।